हेलो साथीहरू, तपाईहरुसँग एउटा यस्तो खालको ल्यापटप छ। ल्यापटप यस्तो मोबाइल भए पनि हुन्छ, ल्यापटप भए पनि हुन्छ। तपाईहरुलाई घरमै बसेर नेपालमै बसेर चाहिँ कसरी चाहिँ महिनाको 3-4 लाख कमाउन सकिन्छ अथवा नेपालमै बसेर कसरी चाहिँ जीविकोपार्जन गर्न सकिन्छ अथवा धेरैभन्दा धेरै पैसा कमाउन सकिन्छ विदेश नगइकन भन्ने कुराहरू तपाईहरुलाई लागिरहेछ भने त्यो कुरा चाहिँ म अहिले नेपालमै बसेर पनि यस्तो एउटा ल्यापटप छ भने तपाईहरुसँग हैन महिनाको 3-4 लाख रुपैयाँ सजिलै कमाउन सकिने सूत्र म बताइदिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक कमेन्ट पनि गरिदिनु होला। नमस्कार, मेरो नाम हो विशाल गुरुङ अनि तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। अनि तपाईहरुले सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। अनि आज कुरा गरौँ तपाईहरुलाई नेपालमै बसेर पनि कसरी चाहिँ यस्तो एउटा सानो ल्यापटपको भरमा, एउटा चार्जर र इन्टरनेटको भरमा चाहिँ कसरी चाहिँ नेपालमा बसेर 3-4 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने कुराको तपाईहरुलाई जानकारी छैन भने म यो भिडियोमा बताउने छु। कृपया पहिलो कुरा त के हो भने नेपालमा बसेर अहिलेसम्म नेपालमा रोजगार नभएको अवस्थामा अहिले आएर हाम्रो एकजना दाइले चाहिँ नेपालमै बसेर यस्तो सानो एउटा ल्यापटपको भरमा एउटा डाँडामाथि गएर डाँडामाथि बसेर चाहिँ सबैजनाले 3-4 लाख रुपियाँ महिनाको ढ्याम झ्याम कमाउन सकिने सूत्र बताउनु भएको छ। त्यही सूत्रको आधारमा म तपाईहरुलाई भन्न गइरहेको छु। यो कुरा भनेको विक्रम सम्वत 2081 साल अहिले मङ्सिर 7-8 गतेको कुरा हो, 8-9 गतेको कुरा होला सायद हैन। हाम्रो गगन दाइले चाहिँ उहाँले चाहिँ एकदमै राम्रो कुरा गर्नुभएको छ। उहाँलाई एकदम मेरो तर्फबाट पनि एकदम सलाम गर्न चाहन्छु, किनभने उहाँले चाहिँ हामी तपाईहरुलाई थाहै होला हैन, कुनै पार्टीको हुनुहुन्छ उहाँ। उहाँ चाहिँ एकदम विज्ञ भन्दा पनि विज्ञ क्या। नेपालमा अब अहिलेसम्म नेपालमा 30,000 को रोजगारी पाउन नसकेको अवस्थामा चाहिँ सरकारले रोजगार दिन नसकेको भनेर उहाँले आफै आफै मनैबाट उहाँको मनमा भएको आफ्नो इच्छा जागरण कसरी चाहिँ निकाल्न सकिन्छ र एउटा ल्यापटपको भरमा पनि हामी बाँच्न सक्छौँ, हामी रोजगारी प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको छ। त्यसमा चाहिँ उहाँले भन्नुभएको छ कि किर्तिपुरको डाँडामा, अरू डाँडामा होइन फेरि, नेपालको अब अन्य डाँडाहरू छ, जस्तै अब यता सोलुखुम्बु, यता भोजपुर, यता अन्नपूर्ण, अरू डाँडा सगरमाथाको टाउकोमा गएर पनि हुँदैन। फेरि त्यहाँनिर गयो भने चाहिँ फेरि त्यहाँ पैसा कमाउन सकिँदैन। फेरि तपाईँहरूलाई हेक्का रहोस् कि त्यहाँनिर गएर पनि डाँडा भन्ने बित्तिकै डाँडामा, अरू डाँडामा होइन, फेरि यो डाँडा जानै पर्ने ठाउँ चाहिँ किर्तिपुरको डाँडामा जानु पर्यो। किर्तिपुरको डाँडामा बसेर होइन, फेरि बसेर टक्कै बस्ने, अनि त्यहाँदेखि ठक्कै डाँडामा बस्ने, अनि त्यहाँदेखि ल्यापटप यस्तो गर्ने होइन, ठक्कै लाने, अनि ठक्कै यस्तो गर्ने, अब चार्जर सार्जर लाउने होइन, अब नेट सेट लाउने, अनि ठक्क यस्तो गर्ने, अनि यसो गर्ने, जस्तै यहाँ यस्तो यस्तो गरेर खोल्ने होइन, अब जस्तै यस्तो खोल्ने, अनि यसरी चलाउने होइन। यसरी चलाउन थालेपछि फेरि पैसा फ्यात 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 यताबाट झर्छ, फेल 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 झर्ने, त्यस्तो कुरा आइरहेछ त साथीहरू। अब यो आधिकारिक रूपमा सबै कुरा त उहाँले ल्याइसक्नु भएको छैन, तर पनि उहाँको भनाइ के छ भने उहाँ गगन दाइले चाहिँ अब किर्तिपुरको डाँडामा बस्यो भने चाहिँ ल्यापटप चलाएको भरमा 3-4 लाख रुपियाँ चाहिँ ड्याम ड्याम आउँछ भनेर उहाँले कुरा गर्नुभएको छ। किन उहाँले पनि राम्रै कुरा गर्नुभएको हो। एउटा कुरा चाहिँ के हो भनेदेखि अब हामी खाडी गएर होइन, जस्तै अब मलेसिया, कतार, अन्य दुबईहरू गएर, साउदी गएर चाहिँ महिनाको 30,000 40,000 किन कमाउने, किन दुःख गर्ने? यहाँ नेपालमै 30-40 हजारको एउटा ल्यापटप किन्ने, अनि किर्तिपुरको डाँडाको टाउकोमा जाने, अनि त्यहाँ फेरि अरू ठाउँ होइन नि, फेरि किर्तिपुरको तल फेदतिर होइन, रुखतिर होइन, घरमा होइन, फेरि डाँडामा जाने, त्यो डाँडामा जाने अनि ल्यापटप चलाउने, फेरि अरू कुरा भए होइन, फेरि ल्यापटप चलाउने। अब फेरि कम्प्युटरै लगेर तपाईँ त्यो ठुलो बोकेर जानु भएन क्या त्यहाँनिर। उहाँको भनाइ अनुसारको कुरा हो, फेरि मेरो मैले भने होइन, फेरि म त जान्दिनँ त। अब मसँग एउटा ल्यापटप छ, तर मसँग कमाइ नै थिएन, त्यही भएर मैले यसलाई त थुनेर मोबाइलभित्र बाकसभित्र राखिदिएको थिएँ। अब आज आएर यसलाई टक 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 आएर सट्ट चिल्लो बनाएर चाहिँ अब म किर्तिपुरको डाँडातिर हिँड्न लागेको होइन। अब महिनाको 3-4 लाख कमाइ हुन्छ भने किन नजाने? अनि तपाईँहरू पनि अब घरमै त्यतिकै आलाङ आलाङ गरेर बस्नुभयो भन्दा होइन, बरु 30-40 हजारको एउटा ल्यापटप किन्नुहोस्। अनि ल्यापटप किनेर अनि ठक्कै किर्तिपुरको डाँडामा आउनु। अनि तपाईँ, म, अनि गगन दाई, अरू विश्वप्रकाश दाईहरू होइन, अरू अरू दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले कोचिङ दिइहाल्नुहुन्छ। अब उहाँहरूको अब भनाइअनुसार त्यो डाँडामा मात्रै फल्ने होइन, अब त्यहाँ मात्रै फल्ने। अब उहाँले भन्नुभएको छ अमेरिका किन जाने, साउदी किन जाने, कोरिया किन जाने, जापान किन जाने होइन, जर्मनी युरोपतिर किन जाने, नेपालमै किर्तिपुरको डाँडामै चाहिँ 3-4 लाख रुपियाँ पैसा कमाउन सकिन्छ भने त्यहाँ किन नजाने त भनेर उहाँले कुरा गर्नुभएको छ। अनि उहाँको कुरा 100% सही हो। हामी नेपाली भएर नेपाली हामी झुकेनौँ काहीँ भन्ने खालको गर्नु हुँदैन होइन। हामी जहीँ जाने झुक्ने, अर्को देशमा जाने लात खाने, कुटाइ खाने, गाली खाने, अन्य कुराहरू हुने, त्यस्तो किन गर्ने? हाम्रो किर्तिपुरको डाँडामा एउटा ल्यापटप बोकेको भरमा 3-4 लाख रुपियाँ महिनाको कमाइ हुन्छ भने तपाईँ आफै हिसाब गर्नुहोस् न, 3 लाख, ल 3 लाख मात्रै कमाइ भयो भने पनि 12 महिनामा कति हुन्छ? 12 3 36 लाख। ल आमाम, ल 5 लाख वर्षको खाए, ल 6 लाख खायो भने पनि 30 लाख त एक वर्षमा कमाइ हुन्छ। अनि मान्छेको जीवनस्तर उक्सिनु कति बेर लाग्छ भन्नुहोस् त? नेपालीहरू कति छन्? 3 करोड। 3 करोडमा ल आधी उधी त नेपालको बाहिरै मान्छे होला। अब उहाँहरूलाई पनि सिधै फर्काउन सकियो होइन। अनि सिधै उनीहरू पनि आएर एक एकवटा ल्यापटप ल्याउने आइहाल्ने, किन बसिराख्ने, विदेशमा नि बस्ने होइन क्या। अनि अब अरू नेपालको, अब नेपालमा अरू काम गर्ने होइन, फेरि अरू अब त्यो खेती किसान ह्यान त्यान त्यो पनि गर्ने होइन, अफिस अरू अरू पनि अफिसमा पनि बस्ने होइन। फेरि अब जस्तै अब काठमाडौँको अब अरू अफिसमा बस्ने अथवा धरान पोखरा बस्ने मान्छेहरू, अफिसमै बस्नेहरूले पनि अब उहाँहरूले 30-40 हजारको काम गरिरहेको छ। शिक्षकहरू 30-40 हजारमा, अरू कर्मचारीहरू 30-40 हजारमा काम गरिरहेको छ। किन गर्ने त? सिधै एउटा ल्यापटप किन्ने, यति पैसा तयारी गर्ने होइन, 30-40 हजारको त पाइहालिन्छ यसरी ऋण सिन पनि। अनि सिधै आउने, एक महिनाको पैसा 3-4 लाख हुन्छ। अनि ड्याममा किर्तिपुरको डाँडामा त्यहीँ घर बनाइदिने, फेरि त्यहाँ फेरि डाँडामै बनाउनु पर्यो, फेरि अरू ठाउँ हुँदैन, फेरि डाँडामा बस्ने अनि ल्यापटप चलाउने, घरमा बस्ने, आनन्दले टक्क यसरी बस्ने, ठ्याक्कै आयो ल्यापटप चलाउने, दिनभरि घाम ताप्ने, सुन्तला खाने, बदाम खाने होइन, कति रमाइलो होला त होइन। त्यो सोच अब तपाईँहरू विचार गर्नुहोस् न, नेपाल यो हुन सक्दैन भनेर चाहिँ म भन्दिनँ नि फेरि होइन। अब जस्तै अब खोज अनुसन्धानबाट पत्ता लागेको कुरा हो, जस्तै गगन दाई, विश्वप्रकाश दाईहरूले चाहिँ ठ्याक्कै यो खोजेर पत्ता लगाउनु भएको कुरा हो क्या। कसरी भने तपाईँहरू अलिकति याद गर्नुहोस् कि जस्तै अब ताइवान भने तपाईँहरूलाई थाहा छ कि छैन? ताइवान भन्ने देश, ताइवान देशमा त्यो एउटा मेमोरी चिप, मेमोरी बनाइन्छ नि। जस्तै अब यो ल्यापटप चलाउनुको लागि पनि एउटा चिप, एउटा मतलब त्यो एकदम इम्पोर्टेन्ट, यसको मुटु भनेको त्यो एउटा चिप हो। जस्तै मोबाइलमा अन्य कुराहरू, मोबाइल त झन् नेपालमा विश्वमा कति छ, त्यसमा लाग्ने एउटा सबैभन्दा महत्त्वपूर्ण नभई नहुने त्यसको मुटु, त्यो अङ्ग चाहिँ के अरे यो ताइवानमा बनिन्छ। अनि त्यो ताइवान त्यो टुक्राले गर्दाखेरि अहिले चाइना जस्तो संसारको शक्तिशाली देशसँग भिड्न रेडी भएर बसेको छ, त्यो एउटा टाउको टुक्राको कारणले गर्दाखेरि। जस्तै अब एउटा उदाहरण हो है त्यो। अनि उहाँहरू त्यो ताइवान भन्ने देशमा एउटा टुक्राले गर्दाखेरि ठ्याक्कै अब चाइना जस्तो सुपर पावरसँग चाहिँ लड्न तयार भइरहेछ होइन। अनि अब जस्तै त्यो एउटा टुक्रा हो नि त होइन, जस्तै त्यसको कारणले हो। अब जस्तै अहिले अब तपाईँहरू नि हेर्नु, साउदी अरेबिया, कतारहरू होइन, अब कसरी उनीहरू धनी भए, अब यसरी दुबईहरू कसरी चाहिँ एकदम छिट्टोभन्दा छिट्टो धनी भइरहेछ भन्दाखेरि त्यहाँनिर अब तेल खानी छ, अब मुनिबाट तेल निकाल्ने बेच्ने, तेल निकाल्ने बेच्ने, तेल निकाल्ने बेच्ने, त्यसको त केही जाँदैन, निकाल्ने खर्च मात्रै हो, निकाल्ने बेच्ने, निकाल्ने बेच्ने। अब आफूसँग भएको चिज ठ्याक्कै भर्ने अनि ठ्याक्कै ल यति यति भनेर बेच्ने जस्तो त्यस्तो भइरहेछ। त्यस्तो भइरहेछ भन्ने नेपालमा पनि अब अहिले विश्वप्रकाश दाई र गगन थापा दाईले चाहिँ उहाँहरूले पत्ता लगाउनु भयो किर्तिपुरको डाँडामा पैसा फल्छ, तर त्यसै फल्दैन। फेरि उहाँहरूले पनि एउटा शर्त राख्नुभएको छ, जस्तै अब ठ्याक्कै उहाँहरूले राम्रो कुरा गर्नुभएको छ, जस्तै त्यसै हामी जाँदाखेरि त्यहाँनिर यसो गर्दा यसो गर्दा हातमा फल्दैन क्या, फेरि एउटा ल्यापटप चाहिँ चाहियो। जस्तै एउटा ल्यापटप लगेर चलाउँदाखेरि चाहिँ आउने हो पैसा। फेरि त्यो तपाईँहरूले त्यो चाहिँ कुरा अलिकति विचार गर्नु होला, तपाईँहरू रितै हात चाहिँ नजानु, एउटा ल्यापटप लाने, चार्जर सार्जर चाहिँ लानु पऱ्यो। अब नेट सेट चाहिँ चाहिन्छ चाहिँदैन त्यो चाहिँ अब अनिवार्य छैन होइन। एउटा ल्यापटप चाहिँ लाने अनि चलाउने, जे चलाउने भयो फेरि त्यहाँ ए जे चलाउने, भिडियो हेर्ने, गेम खेल्ने होइन, अनि टकटक गर्ने, घाम ताप्ने, दिनभरि बस्ने, बदाम खाने, सुन्तला खाने, हेनतेन गर्ने हो। त्यस्तै उहाँहरूले पत्ता लगाउनु भएको कुरा पनि ठिक हो। अब जस्तै नेपालको दैलेख भन्ने जिल्लामा चाहिँ पेट्रोल खानी अहिले निस्किन्छ भनेर उहाँहरूले चाहिँ पुरा रिसर्च गरे गरेछ। अब जस्तै अब रिसर्च गरे गरेछ उहाँहरूले पनि त्यो यदि पेट्रोल त्यो अब त्यो ठ्याक्कै दोलखामै हो हुन्छ नि त होइन, जस्तै दोलखामै छ त्यहाँ मात्रै निस्किन्छ नि त। अब जस्तै पाँचथरमा गएर त कोट्याउँदा निस्किँदैन नि त होइन, जस्तै दार्चुलामा गएर कोट्याउँदाखेरि त्यो निस्किन्छ त, निस्किँदैन। त्यस्तै त्यो पनि किर्तिपुरमै मात्रै हो, किर्तिपुरकै ठ्याक्कै डाँडामा मात्रै हो, फेरि अरूपट्टि होइन, फेरि तल खोल्सातिर खोला नालातिर होइन, फेरि त्यहाँनिर गयो भने भेटिँदैन फेरि, तपाईँहरू याद गर्नुहोस्। अनि जस्तै अब नेपालमा अहिले पनि त्यो के अरे के भन्छ त्यो मर्करी के भन्ने हो त्यो, अब जस्तै त्यो यहाँ नेपालमा छ, त्यसले गर्दा धनी हुन सक्छ, हाइड्रोजन बनाउन सकिन्छ भनेर कुरा गरिरहेछ। तर त्योभन्दा बेस्ट उपाय चाहिँ यही लाग्यो क्या मलाई। अब नेपालको डाँडामा जाने, नेपालभरि अब यताउता गरेर अब गगन दाई विश्वप्रकाश दाईहरूले चाहिँ अब होइन अब कसरी म्यानेज गर्नुहुन्छ त्यहाँ बस्ने मान्छेहरूलाई चाहिँ होइन, अब त्यो चाहिँ हेर्नै बाँकी नै छ। तर अब नेपालभरिको मान्छे सबै बोलाउनु पऱ्यो क्या। अब किन गरिब भएर बस्ने होइन, महिनाको 30,000 40,000 किन पैसा खाने, अब मान्छे दसैँ हजारमा किन बस्ने, सिधै बोलाउने किर्तिपुरको डाँडामा टाउकोमा बस्ने, यस्तो ल्यापटप लिने, टक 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 चलाएकै भरमा पैसा आउँछ क्या साथी हो। तपाईँहरू पनि यदि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, जहाँ बस्नुभएको छ जहाँ हुनुहुन्छ तपाईँहरू याद गर्नुहोस्। अब तपाईँहरूले घरमै त्यत्तिकै आरामले यसो सुतेर ठल्केर अरूलाई ठगेर क्यारम बोर्ड खेलेर तास खेलेर त्यो अरू अरू चिज खेलेर बसेर घुमेर काम छैन क्या। सिधा किर्तिपुरको डाँडामा आउने, एउटा ल्यापटप ल्याउने अनि ठक्कै बस्ने अनि चलाउनु थालिहाल्ने, महिनाको 3-4 लाख त सिधै आइहाल्छ। यहाँबाट आउँछ त्यहाँबाट आउँछ, कसरी आउँछ किन आउँछ कसरी हुन्छ यो भन्ने कुरा केही नसोच्ने, सिधै एउटा ल्यापटप बोक्ने, किर्तिपुरको डाँडामा आउने, पैसा फ्याट फ्याट आइहाल्छ। यो भनाइ हो हाम्रो गगन थापाजीको। उहाँ हुनुहुन्छ काङ्ग्रेसको महामन्त्री, उहाँले यो उहाँले खोज अनुसन्धानबाट प्राप्त गर्नुभएको कुरा हो। अब जस्तै यो हुँदैन भन्ने चाहिँ छैन नि, फेरि यो सत्य कुरा हो, उहाँले भनेपछि सत्य हुँदैन त, तपाईँहरू पनि याद गर्नुहोस्, त्यो सत्य कुरा नै हो। त्यही भएर तपाईँहरू पनि यसलाई झुटो नसम्झी आउन सक्नुहुन्छ भनेर कसैले यदि भन्यो भने तपाईँहरू के विश्वास गर्नुहुन्छ? थेत्तेरिका, नेपालमा अब झुट बोल्ने पनि एउटा हुन्छ नि त हौ, हद सीमा हुन्छ नि त भन्ने जस्तो हो क्या। त्यही भएर सीमा यो नागेर पनि उँधो गयो कि उँभो गयो थाहा छैन, तर पनि यति साह्रो लन्ठु बनाउन सकिन्छ भनेर चाहिँ तपाईँहरू पनि सोच्नु भएको छ। तपाईँहरूलाई नि याद होला कि अब पैसा कसरी कमाउन सकिन्छ। अब मान्छेहरू कति दिन रात मेहनत परिश्रम गर्दा त विफल भइरहेछ। कस्तो कस्तो धनाढ्य व्यक्तिहरू उहाँहरूको एक मिस्टेकले गर्दाखेरि, एउटा कुनै निर्णयले गर्दा, सानो निर्णयले गर्दाखेरि उहाँहरूको करोडौँको पैसा घटेर स्वाहा भइसकेको अवस्था हुन्छ भने अब त्यो किर्तिपुरको डाँडाको टाउकोमा बसेर ल्यापटप चलाउँदाखेरि 3-4 लाख आउँछ भनेर कसरी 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 चाहिँ भन्न सकिन्छ होइन? त्यही भएर तपाईँहरू नि याद गर्नुहोस्, यस्तो कुराहरूमा कसरी पछि पर्न सकिन्छ, पछाडि पछाडि लागेर यसको पछाडि मान्छे किन हिँडिरहेछ?
साँच्चीकै हो। ल अच्ची म छक्क परिरहेको क्या त्यहाँनिर ठ्याक्कै। अब त्यो ल हामीले तपाईँहरू याद गर्नुहोस्, किर्तिपुरको डाँडामा बसेर 3-4 लाख कमाउन मन छ भने एउटा ल्यापटप ल्याउनुहोस्, यहाँ अगाडि बस्नुहोस् मेरो अगाडि, अनि ट्याक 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 चलाएको भरमा पैसा फाट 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 कसरी छिर्छ। अनि त्यहाँ बस्ने मान्छेहरू चाहिँ पुरा यसो हेरेको, आमाम ट्याप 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 ताली बजेर, बापरे साँच्चीकै। ल तिनीहरू त पुरा ए त्यो माका हास्य कलाकारले पनि त्यति साह्रो हँसाउँदैन यार, म त छक्क लाग्छ यार, यो देखेर म छक्क। माका दुःख गर्नुपर्ने छ, कसरी कसरी गर्दाखेरि त पैसा हुँदैन। माका त्यसले त्यो ल्यापटप चलाए कहिले दिएछ छैन क्या ल्यापटप भन्ने, यो के हो यो माका ठाडो, यो एउटा ल ल मसँग छ, यो आउँछ त्यहाँ जाँदाखेरि यस्तो त 50वटा लगेर चलाउँदा नै आउँदैन त्यो 3-4 लाख भन्ने कुरा। मान्छेले मेहनत गर्नु कसरी पर्छ, मेहनत गरेर कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरामा त कति साह्रो परिरहेको छ मान्छेलाई, किन यसरी बेवकुफ बनाइरहेछ म त सोच्न पनि सक्दिनँ साथी हो। तपाईँहरू नि याद गर्नुहोस्, यस्तो कुराहरूमा चाहिँ पछाडि नलाग्नु पनि होला, ताली बजा काम छैन यति साह्रो। बरु बाख्रा चराउँदाखेरि पैसा आउँछ, बाख्रा पाल्नुहोस्, मैले जस्तो नगर्नुहोस् होइन, मैले जस्तो त्यो झुटो बाख्रा पालेको बहाना बनाएर चाहिँ पैसा ल्याएर खानुहोस् भनेर त्यसरी सिकाउँदाखेरि चाहिँ बरु लाग्थ्यो होला बरु। अथवा मैले चाहिँ झुटो गरेँ, मैले बाख्रा पालेको थिइनँ तर मैले अनुदान लिएर क्वापै खाएँ र म यति मोटो भएँ, मेरो तालु पनि यस्तो गयो भनेर भनेमा चाहिँ बरु सुहाउँथ्यो होला होइन। अब त्यो चाहिँ जनताले पत्याउँथे, अब त्यो भएकै कुरा हो होइन। तर यसरी अब ल पहिले मैले के अनुदान भनेर ल्याएर पैसा खाइहालेँ, बाख्रा त पालेको थिइनँ, तर अहिले आएर फेरि मैले ल्यापटपको यसरी कसरी प्रचार गर्ने भनेर चाहिँ कसरी चाहिँ नसोचेको यार, म छक्क लाग्छ साथी हो। ल साथी हो, अहिलेसम्म भिडियो हेरिदिनु भयो, यस्तो कुराहरूको पछाडि नलाग्नु हुन तपाईँहरूलाई पनि आग्रह गर्दछु। अनि अब तर अब के गर्ने, बाध्यता छ होइन नेपालमा। अब होस् कि नहोस् ताली बजाइदिने हो, अब त्यसले गु खाओस् कि छेर खाओस् कि के खाओस् कि मतलब छैन, पछाडि गुटुङटुङ कुद्ने हो कुद्ने हो। भोलि त्यसले सुनको अन्डा हग्छ कि माका गोबरै हग्छ त्यो थाहा छैन, तर आज कुदेको कुदेकै छक्क लाग्छ साथी हो। त्यस्तै हो, तपाईँहरू पनि कुनै पार्टीको हुनुहुन्छ भने नरिसाउनु होला, तपाईँहरूलाई पनि त्यस्तै लाग्न सक्छ होइन। त्यही भएर हामी जस्तो स्वतन्त्र मान्छेलाई भन्नु त केही छैन, हामी भनिदिन्छौँ होइन, भन्छौँ होइन। तर पनि भोलिको लागि, तपाईँको लागि, तपाईँको परिवार, तपाईँको छोराछोरी, तपाईँको आफन्त, तपाईँ मरेर गएपछिको कुराहरूमा पनि बाँकी दिनहरूमा धेरै कुरा छ र तपाईँहरू पनि सोच विचार गर्नुहोस्। अब यो आगामी मतलब अब चाँडै आउँदै गरेको उपचुनावमा पनि अब तपाईँहरू कस्तो खालको रिजल्ट दिन सक्नुहुन्छ होइन, त्यसमा होस पुर्याएर भोट दिनुहोस् भन्छु म त, के भन्नु र होइन। अब यस्तो कुराहरूमा यस्तो कुराहरू गफ लाउने मान्छेलाई नै भोट आउन नि सक्छ होइन, तपाईँहरूको कुरा हो। ओके, तपाईँहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब के भन्नु होइन अरू त। अब भाइ तिमी 3 लाख कमाउने चिज हो कि होइन, अब भोलिको दिनमा प्रमाण हुन्छ, प्रमाणित हुन्छ होइन। अब यही हो मेरो 3 लाख दिने, महिनाको 3 लाखले नै दियो भने म अरू किन काम गर्ने होइन, बस्ने, डाँडामा जाने, बदाम चढाउने होइन, त्यही हो। ओके गाइज, let's by, अरू भिडियोमा भेटौँला, यस्तै यस्तै कुराहरू गर्नेछौँ भन्न चाहन्छु। Okay bye.